हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम। आरामै हुनुहुन्छ? गुड, म पनि आरामै छु। आज कुन बार हो? शुक्रबार। आज शुक्रबारका दिन हिजो हामीले के चर्चा गरेका थियौँ? कुनै पनि यौगिकका, कुनै पनि कम्पाउन्डको परमाणु संरचना पछि कुनै पनि यौगिक, कुनै पनि कम्पाउन्डको अणुसूत्र कसरी लेख्ने त, मोलिकुलर फर्मुला कसरी लेख्ने त, त्यसलाई हामी सजिलो तरिकाबाट हिजो कसरी लेख्ने भन्ने सन्दर्भमा सिकेका थियौँ। आज फेरि पनि अब कुनै पनि तत्त्वको पर्माणुको परमाण्विक भार कसरी निकाल्ने त, एटोमिक वेट वा एटोमिक मास कसरी निकाल्ने त, आज त्यस सन्दर्भमा हामी चर्चा गर्नेछौँ। र टपिक सुरु गर्नुभन्दा पूर्व पहिला म के भन्न चाहन्छु, तपाईँहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ, त्यसैले मेरो च्यानललाई माया गर्नका लागि तपाईँहरू मायाको स्वरूप एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथीभाइकोमा सेयर गरिदिनु होला र अन्तमा सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको सब्सक्रिप्सनले मेरो एनर्जी झन् थप हुनेछ, ऊर्जा प्रदान हुनेछ र म थप नयाँ नयाँ ट्रिकहरू, कुराहरू लिएर आउनेछु। हस् त, आज अब हामी परमाण्विक भार भने के हो त, परमाण्विक भार कसरी निकालिन्छ भन्ने कुरा आज हामी यसको बारेमा चर्चा गर्न जाँदैछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू डट पेन कपी पल्टाएर अगाडिमा राखेर बस्नुहोला, नबुझेको खण्डमा प्रश्न सोध्नुहोला, ठिक छ त? ल ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। परमाण्विक भार केलाई भनिन्छ त? परमाण्विक भार, what is atomic weight or what is atomic mass? ल परिभाषा बुझौँ त। कुनै तत्त्वको पर्माणुको प्रोटोनको सङ्ख्या, कुनै तत्त्वको पर्माणुमा भएको प्रोटोनको सङ्ख्या लेख्नु होला, यहाँ मिस भएको छ। कुनै तत्त्वको पर्माणुमा भएको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्याको योगफललाई, योगफलको मतलब हुन्छ जोडफल, योगफललाई पारमाणविक के भन्छ? पारमाणविक भार, पारमाणविक भार। कुनै तत्त्वको पर्माणुमा भएको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्याको योगफललाई वा जोडफललाई के भनिन्छ त? पारमाणविक भार। जस्तै हाइड्रोजनको सोध्यो भने हाइड्रोजनको परमाणु भार कति हुन्छ त? त्यो हाइड्रोजन पर्माणुमा प्रोटोनको सङ्ख्या कति छ र न्युट्रोनको सङ्ख्या कति छ, दुवैलाई जोड दिनु होला, भइहाल्छ त्यो तत्त्वको परमाणुक भार। बुझ्नुभयो त? सजिलो छ कि गाह्रो छ? हो, सजिलो छ। ल अब यसलाई छोटकरीमा, यो पारमाणविक भारलाई छोटकरीमा एले जनाइन्छ, एले इन्डिकेट गर्ने, र यसलाई एएमयु एकाइमा नापिन्छ। अन्तमा कुनै पनि तत्त्व पर्माणुको परमाणुक भार निकालिसकेपछि अन्तमा एएमयु लगाउनु होला। एएमयु को पुरा रूप हुन्छ atomic mass unit. AMU, atomic mass unit full form भयो एएमयु को। A for atomic, B के अरे M for mass, U for युनिट। यसरी एमयु को फुल फर्म के भयो त? Atomic mass unit. Mathematically गणितीय रूपमा सूत्र लेख्दा परमाणुक भार बराबर प्रोटोनको संख्या प्लस न्युट्रोनको संख्या, और परमाणुक भारलाई इङ्ग्लिसमा एटोमिक वेट भनिन्छ र एटोमिक मास बराबर प्रोटोनको संख्या पी प्लस, किनभने प्रोटोन भनेको धनात्मक चार्ज युक्त भएको उपपरमाणुक कण हुन्, र यो न्युट्रोन भनेको न्युट्रोनको चार्ज के हुन्छ त? चार्ज हुन्छ? चार्जै हुँदैन, चार्जलेस हुन्छ, त्यसैले जेरो लेखेको हो। अब एटोमिक वेटलाई छोटकरीमा एले जनाउने र त्यसपछि अब यो पी भनेको प्रोटोनको सङ्ख्यालाई जनाउने हो, न्युट्रोन भनेको एनले। त न्युट्रोनको चार्ज कति भयो त? जेरो, किनभने यसको चार्जै हुँदैन, चार्ज विहीन हुन्छ, त्यसैले जेरो लेखेको हो। र यो प्रोटोन मतलब हो पोजिटिभ चार्ज। यसरी सूत्र भयो ए बराबर पी प्लस जोडफल बिचमा र एन not पढिन्छ या जेरो पढ्ने। यो भयो। यसरी यो फर्मुला प्रयोग गरेर कुनै पनि तत्त्वको पर्माणुको परमाण्विक भार कति हुन्छ त यसरी पत्ता लगाइन्छ। म इक्जाम्पल देखाउँदैछु, जस्तै हेर्नुहोस् ल, हाइड्रोजनको परमाण्विक भार कति हुन्छ? अब यसलाई परमाण्विक भार लेख्नका लागि सबभन्दा पहिला के गर्ने त? तत्त्व यहाँ हाइड्रोजन भयो, त्यसपछि प्रोटोन नम्बर हाइड्रोजनको कति त? 1 नम्बरमा आएकोले 1, त्यसपछि न्युट्रोन नम्बर, किनभने परमाण्विक भार निकाल्नका लागि कुनै पनि तत्त्वको दुईटा कुरा चाहिन्छ, प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या। त्यसैले हाइड्रोजनको न्युट्रोनको नम्बर कति भयो त? 0 भयो। अब निकाल्नु पर्नेछ एटोमिक मास, एटोमिक वेट अथवा mass or weight or mass is equal to what? Atomic weight भन या एटोमिक मास भन। यहाँ लेख्ने बाई फर्मुला एटोमिक मास बराबर के हुन्छ? एटोमिक वेट बराबर या मास बराबर ए बराबर फर्मुला हुन्छ पी प्लस प्लस न्युट्रोन, प्रोटोनको सङ्ख्या न्युट्रोनको सङ्ख्या। अब पी को मान कति छ त? प्रोटोन 1, 1 लेख्ने, प्लस न्युट्रोनको मान कति छ? 0, 0 लेख्ने, दुईटालाई जोड त 1 आयो। र अन्तमा मैले भनेको छु तिमीहरूलाई एएमयु लगाउन, किनभने यसलाई एएमयु इकाइमा नापिन्छ, एटोमिक मास इकाइमा, एटोमिक मास युनिटमा त एएमयु। यही हो हाइड्रोजनको के त परमाणिक भार निकाल्ने तरिका, परमाणिक पिण्ड निकाल्ने तरिका। बुझ्नुभयो त? ल यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ। त्यसै गरी एउटा अझै इक्जाम्पल म देखाउँछु। 18 नम्बरमा के कुन तत्त्व आउँछ? आर्गन, ARGON, argon, सङ्केत AR, proton सङ्ख्या 18, न्युट्रोन सङ्ख्या 22, पारमाणविक भार is equal to what? सूत्रबाट परमाणविक भार बराबर के हुन्छ त? प्रोटोनको लेख्नु होला, प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या। यहाँ एटोमिक भारलाई ए लिएर जनाउने, P plus plus N naught. ल यहाँ हेर्नु होला, अब यहाँ देखिन्छ कि देखिँदैन, यहाँ म माथि लेख्दैछु। ए बराबर सूत्र भयो प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या is equal to P को मान कति त? 18 प्लस न्युट्रोनको मान कति छ त? 22, 22 दुईटैले जोड्नु भयो भने 40 र अन्तमा एएमयु एटोमिक मास युनिट लेख्नु होला। ल बुझ्नुभयो त? बुझ्यो? ल यहाँबाट यहाँ तल परेकोले यहाँ मैले माथि लेखिदिएको हो, बुझ्नुभयो? देखिरहेछ? ल अब कुनै समस्या छ? ल राम्ररी यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू म होमवर्क दिँदैछु। अब यसको 1 देखि 20 सम्म 1 देखि 20 सम्मका परमाणुहरूको परमाण्विक भार निकाल्नुहोस्। ल, यो होमवर्कको रूपमा भयो, बुझ्नुभयो त तपाईँहरू? यसरी तपाईँहरू अब 1 देखि 20 सम्मका तत्त्वहरूको परमाण्विक भार यसरी स्टेप टु स्टेप सिम्पल तरिकाबाट निकालेर ल्याउनु होला। अब यसमा पनि केही समस्या भयो भने तपाईँहरू कमेन्ट गर्नुहोला र त्यो कमेन्टको तुरन्त तपाईँहरू एन्सर पाउनुहुन्छ। बुझ्नुभयो त? केही समस्या छैन नि? ल।